तपाईँको परिचय पाउन।
मेरो परिचय, मेरो नाम चेतना ढुङ्गाना, मेरो घर धादिङ जिल्ला गजुरी गाउँपालिका किरानचोक 8।
तपाईँ माइती घर मण्डलमा किन आउनुभएको?
माइती घर मण्डलमा आज मात्रै आएन, म 80 साल असोज 16 गतेबाट यो राष्ट्रमा, यो राष्ट्रघाती विदेशीका, यो हाम्रो नेपालका, नेपालमा जन्मेर नेपाल धरती माटोमा जन्मेर धरती माटोमा किसान गरेर धरती माटोलाई सेवा गरेर धरती माता जनतालाई सेवा गरेर बस्नुपर्ने ठाउँमा विदेशमा गएर विदेशीको दलाल बनेर गणतन्त्र ल्याएर नेपालमा गणतन्त्र आयो। जनतालाई त के के न होला भनेको अब भ्रष्टाचार गरेर ज्यान मारेर कुर्सीमा गएर बस्यो, भ्रष्टाचार गरेर मनोरञ्जन खायो, उनीहरूको शाखा सन्तानलाई मात्रै पुर्यायो, जनताले केही पनि गरेनन्। यो
राष्ट्रवादी कसलाई भन्छ ल भन्नुहोस्? राष्ट्रवादी कसलाई भन्छ?
राष्ट्रवादी राष्ट्रले जसले सेवा गर्छ राष्ट्रमा बसेर त्यसलाई राष्ट्रवादी भन्छ।
यहाँ त सबले आफ्नै पेटको मात्रै सेवा गरे,
यहाँ त पेटको मात्रै।
तपाईँको एजेन्डा के हो?
परिवारको मात्रै सेवा गरे।
मेरो एजेन्डा भन्दैछु, म 80 साल असोज 16 गतेबाट यो सरकारले, यो विदेशीको सरकारले ज्यान मारेर कुर्सीमा गएर बस्यो, भ्रष्टाचार गरेर खायो। यो सरकारले नेपाललाई र नेपाल राष्ट्रलाई, नेपाली जनतालाई भलो गरेन। अब नेपाली जनताको, राष्ट्रको, नेपाली जनताको, नेपालको भलो गर्ने को त भने नेपालमा उच्च को त भने नेपाली सेना हो। सेना अगाडि बढ्नु पर्यो, पढ्नुहोस्, सेना अगाडि बढ्नु पर्यो। यो राष्ट्रघाती भ्रष्टाचारी सरकारलाई कारवाही गर्नु पर्यो। यिनीहरूले भ्रष्टाचार गरेर खाएको रुपियाँ निकालेर राष्ट्र ब्याङ्कमा जम्मा पारेर नेपालमा घाँसपात दिलाउनु पर्यो। यी भ्रष्टाचारी ज्यानमार हुन्, यिनलाई सजाय गर्नु पर्यो।
बालेनको सरकारलाई तपाईँ सपोर्ट गर्नुहुन्छ कि हुन्न?
सेना शासन चाहियो, पर्खनु न।
बालेनको सरकारलाई तपाईँ सपोर्ट गर्नुहुन्छ कि हुन्न? पहिला बालेन सरकारको कुरामा म आएँ, ल भन्नुहोस् पहिला बालेन सरकार के हो तपाईँको विचारमा?
ऊ त कुरै सिद्धिएको छैन तपाईँ अर्को भन्ने बित्तिकै। त्यसै भएर सेना सरकार, सेना शासन चाहियो भनेर बसिया म त्यति नै।
तपाईँ आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, अहिले बालेनको सरकार छ, बालेनको सरकारलाई तपाईँ सपोर्ट गर्नुहुन्छ कि हुन्न मलाई भन्नुहोस् पहिला।
बालेनको सरकार त भन्दैछु, बालेनलाई काम गरेर दिनुपर्छ। भर्खर हिजो जन्मिए बालकले आजै खेती किसान गर्नु त सक्दैन नि, काम गरेर दिनु पऱ्यो नि त।
जब बालेनलाई काम गर्नु दिनु पर्यो भनेर तपाईँ सपोर्ट गर्नुहुन्छ, फेरि यो लोकतन्त्र गणतन्त्रवादीका सरकारलाई चाहिँ किन गाली गर्नुहुन्छ तपाईँ?
सपोर्ट गर्छु म, किन गर्दिनँ? अब यो त सबै गणतन्त्रमै आयो, बालेन पनि गणतन्त्रमै नआएको त होइन, भयो नि सबै, त्यो भन्नु भएन नि त।
गणतन्त्र लोकतन्त्रमा सरकार बनेको खण्डमा विदेशीको हस्तक्षेप भयो भन्नुहुन्छ, अनि बालेनले पनि विदेशीको हस्तक्षेप गरेको हो त?
विदेशीको हस्तक्षेप गर्नु भएन, यो एमसिसी खारेज गर्नु पऱ्यो। मैले त सेना शासन चाहियो, यो राष्ट्र बचाउनु पऱ्यो, यो विदेशीको सरकारलाई कारवाही गरेर यिनीहरूले भ्रष्टाचार गरेर खाएको रुपियाँ निकालेर राष्ट्र ब्याङ्कमा थुपारेर जनतालाई घाँसपात दिलाउनु पऱ्यो भनेर त पहिलेदेखि बसिया हो नि म।
सेनाले आफ्नै राजालाई त बचाउनु सकेन भने सेनाबाट अब यो देशको रक्षा गर्छ भनेर तपाईँलाई कसरी विश्वास लाग्छ बताउनुहोस्?
सकेन। ठिक्क भन्नुभयो बाबा, पत्रकार बाबु, मिडिया बाबु, तपाईँले ठिक्क बोल्नुभयो। यो चाहिँ अब पतेर नलागौँ, गरौँ कसरी नगरौँ कसरी, गरौँ भने पर्जुला शमशेर सेनापतिको पालामा राजा सिद्धिए, सेनालाई सिद्धिआयो भन्छन् जसले पनि, हामी पनि भन्छौँ। नगरौँ भने अब यो राष्ट्रको उच्च त नेपाली सेना हुनु पर्यो। अब त्यो भन्नु परेन, पृथ्वीनारायण शाहको पालाको जस्तो सेना, पृथ्वीनारायण शाहको जस्तो प्रहरी हुनु पर्यो। पृथ्वीनारायण शाहले एकीकृत गरेको राज्य हो, त्यस्तो हुनु पर्यो, त्यस्तो बन्नु पर्यो, शक्तिशाली हुनु पर्यो भनेर मैले देखाएको। तर नेपाली सेनाले मेरो एकजनाको कुरा ख्याल ख्याल सोचेर यो भदौ 23 गते 1 मिनटमा 23 जनाको ज्यान गयो। 24 गते त्यत्रो आन्दोलन भयो, सबै सिंहदरबार, सर्वोच्च अदालत सब जले होइन। 46 जना हाम्रा युवा भाइ बहिनीले ज्यान गुमाउनु पर्यो, कति घाइते भएर बस्नु पर्यो। सेनाले नसुनेर मेरो कुरो सुन्ने भए त त्यो घटनै हुँदैन थियो। अहिले नि यो सरकार सुन्नु पर्यो। म 26 गतेबाट यहाँ
सेनाले तपाईँको कुरा सुन्नुपर्छ भनेर के कारण छ त भन्नुहोस्? तपाईँको कुरा चाहिँ सेनाले सुन्नुपर्छ भन्ने आधार बताउनुहोस्।
आधार त मैले अब चाहिँ नि यो भ्रष्टाचार सरकारले, अब यो राष्ट्रघाती सरकार, अब यो विदेशमा बसेर विदेशको दलाल भएर आएर हाम्रो राष्ट्रमा हाम्रो जनतालाई मारेर ज्यान मारेर सरकारमा गएर बस्यो, प्रचण्डकै पालामा बस्यो, म धर्ना बस्यो, भ्रष्टाचार गरेर खायो, यसलाई कारवाही गर्न पर्यो भनेर सेनासँग माग माया मैले त्यतिखेर
किन माफी माग्नुभयो तपाईँले? के गल्ती गर्नुभयो भन्नुहोस्?
माग माया भने माग मारे होइन, माग माया सेना छ। सेनाले शासन चलाएर यिनीहरूलाई कारवाही गर्नु पर्यो भनेर सेनासँग माग माया।
तपाईँले देशको लागि के गर्नुभयो आजको दिनसम्म बताउनुहोस्।
मैले देशको लागि के गर्नु? किसान गरेर खाएको छु, आफ्नो काम गरेर खाएको छु, के गर्नु देशको लागि यही बोल्दै हिँडेको छु। जनतालाई सुविधा चाहियो, राष्ट्र बच्नु पऱ्यो भनेर, अर्को के गर्नु भन्ने।
यो बालेनको सरकारले काम गरेको ठिक छ कि छैन तपाईँको विचारमा?
काम गरेको ठिक छ, भर्खर काम सुरु भएको छ, त्यसै भएर काम गर्नुहोस्। हिजोको बालेन सरकारमा नै होइन, जङ्गबहादुर बन्नु पऱ्यो, जङ्गी पिलरै खोज्नु पऱ्यो भनेर त भन्दैछु नि म। जङ्गी पिलरै खोज्नु पऱ्यो। हाम्रो हिजोको जङ्गी पिलर कहाँ थियो, आज कहाँ सरिया छ, त्यो पनि ल्याउनु पऱ्यो।
राजा ल्याउनु पर्यो कि परेन, त्यो के छ विचार तपाईँको?
अब राजा ल्याउनलाई यसो भयो, मैले यहाँ अस्ति 26 गते योभन्दा अगाडि सेना शासन चाहियो भनेर माग मागेको थिएँ। 26 गतेबाट यो सरकारसँग माग मागेको छु। त्यो पनि खिच्नुहोस्, मेरो अहिले त्यो विधान त्यहाँ छ, मैले झुन्डाएको 26 गतेबाट।
होइन, यो सेना शासन चाहियो, लागू गर्नु पर्यो भनेर तपाईँले आवाज उठाउनु भइरहेछ। भनेपछि सेना शासन लागू गर्ने बित्तिकै लोकतन्त्र गणतन्त्र त गयो नि त, हरायो नि त।
होइन, यो त खारिजै गर्नुपर्छ। यसले नेपालमा केही अस्तित्वै गर्दै गरेन।
अनि बालेन सरकार मान्नुहुन्छ भन्नुहुन्छ तपाईँ, बालेनलाई सपोर्ट गर्छु भन्छ, फेरि सेनाको शासन चाहियो भन्नुहुन्छ।
यो बालेनले काम गर
तपाईँ दुई जिब्रो किन बोल्नुहुन्छ?
कस्तो जीव योभन्दा अगाडि पो माया त सेना त।
अहिले चाहिँ के हो तपाईँको माग
अब चुनाव
अहिले
ठ्याक्क?
भएर
चाहिँ माइती घर मण्डलमा के भन्नु राख्नु भएको छ? सेनाको शासन चाहियो, सेनाको सरकार चाहियो भन्नु रहेछ।
योभन्दा अगाडि भनेको थिएँ, तपाईँले कुरा नबुझिहाल्ने।
तपाईँको अहिलेको माग चाहिँ ठ्याक्क के हो भन्नु न।
अहिलेको माग के हो? ल अहिलेको माग भन्नुहोस् त।
अहिले अब योभन्दा अगाडि सेनाले शासन चलाउनु पऱ्यो भनेको थिएँ, चुनाव भयो, सरकार पर्खन
त्यो भूतकाल भयो छोडिदिनुहोस्, वर्तमानको कालको कुरा गर्नुहोस्।
सरकार बन्यो, अहिले सरकार गठन भयो।
अब बालेनलाई सपोर्ट गर्ने कि नगर्ने भन्नुहोस् तपाईँ।
गठन त गर्छु भनेको छु नि, मैले सबै यहाँ पत्रिका लेखाएको छु।
के हो माग ठ्याक्क भन्नु न।
अब तपाईँको माग भन्नुहोस्।
अब माग भनेको यो सरकारले जति हो यो हाम्रो बालबच्चा मारेको, अब 21 जनालाई एक मिनटमा सिद्ध्यायो, 46 जना मृत्यु भयो, कति घाइते भए, यिनलाई उपचार खर्च, यिनीहरूलाई घाँसपात दिलाउनु पऱ्यो, यो मार्ने ज्यान मारलाई सजाय गर्नु पऱ्यो, यो राष्ट्र जोगाउनु पऱ्यो। अनि त्यहाँबाट यो नेपाली जनतालाई ठुलो कुरा किसानीलाई सहयोग गर्नु पऱ्यो। किसानीलाई सहयोग कसरी गर्ने भने 1 रुपियाँ जग्गा 5 किलो दरले मल दियो भने 10 रुपियाँ 50 किलो मल हुन्छ। 50 किलो मल भएपछि एक फेर हाल्न पुग्छ। जग्गा सबै नेपाली बाँझो भइसक्यो, सबै छोडेर बाहिर गइसके। पहिले किसानी बढाउनु पऱ्यो, त्यसमा फाल फुल स्याउ सन्तरा अटर कम्मा अम्मा के के लाग्छ त्यो चिज लाउन दिनु पऱ्यो होइन। माटामुनि फल्ने चिज अब चाहिने बाँदरले खाने ठाउँमा अब पिनालु तरुल अब बेसार अदुवाहरू त्यस्तो लाउने ठाउँ कहाँ कहाँ छ त्यो हुनु पऱ्यो। अब हाम्रो महिला
अहिले तपाईँ माइती घर मण्डलमा ब्यानर बसिरहनु भएको छ, त्यो के को ब्यानर हो भन्नुहोस्?
त्यो चाहिँ अहिले सरकारसँग माग मागे मैले यही माग्दैछु म।
के माग माग्नु भएको तपाईँले?
यो अब यो सरकारले मेरो काम मेरो अब पहिले सेनासँग शासन चाहियो भनेर सेनासँग माग मागेको थिएँ। अब चुनाव हो, सरकार आयो, सरकार भनेपछि योभन्दा अगाडिको सरकारसँग मैले माग मागेँ नि, यी फटा यी ज्यान मारा र भ्रष्टाचारी सरकार भए। अहिलेको सरकार बालेन सरकार भनेको ज्यान मारेर थाहा पनि छैन, भ्रष्टाचारी गरेर खाने छैन, भर्खर नयाँ सरकार हो। नयाँ सरकार हुन्छ, नयाँ सरकार भएपछि केही काम गर्छ कि भन्ने अलिकति आश पलाएको हुँदा यो सरकारसँग माग मागेँ
तपाईँ सेनाको शासन चाहियो भनेर तपाईँले आवाज उठाउनु भइरहेको थियो भने अहिले सेनाको शासन नआउँदाखेरि एउटा सेनाबाट चाहिँ पीडित भएर चाहिँ यहाँ 3 वर्षदेखि लिएर चाहिँ माइती घर मण्डलामा धरना दिनु भइरहेछ। तपाईँको अगाडि हेर्नुहोस्, उहाँ तेल घले सेनाले अन्याय अत्याचार गर्यो भनेर न्यायको लागि माइती घर मण्डलामा आएर वर्षौँदेखि लिएर आन्दोलन गर्नुभएछ।
मैले देखाएको
त्यसको विषयमा तपाईँले एक शब्द बोल्नु भएन, फेरि सेना चाहियो, सेनाको सरकार चाहियो भन्नु भइरहेछ। होइन, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
त्यो योभन्दा अगाडि पो भने तपाईँले अब चुनाव भएपछि भनेको छ त, भनेको छैन नि, त्यो सरकारसँग माग माग्दैछु भनेको छु। तपाईँ कति दोहोऱ्याइ गर्नु
तपाईँ सेनाबाट पीडित भएका ती नागरिकको माग उठाउनुहुन्छ कि हुन्न? अब
उठाउनुपर्छ नि। सेनाबाट प्रिय भएका जसले भ्रष्टाचार गर्छ त्यसलाई त सेना, प्रहरी, नेता, मन्त्री, राष्ट्रपति जो जो भयो नि त कारवाही हुनु पऱ्यो नि।
आजको दिनसम्म सेनाले भ्रष्टाचार गरेका त्यस्ता अपराधीहरूलाई आजसम्मको दिनमा कारवाही गरेको छ?
छैन, गर्नु पऱ्यो। अब त्यसो भएर बालेन सरकार अघि बढ्नु पऱ्यो, जङ्गबहादुर बन्नु पऱ्यो त भन्दैछु नि। बालेन सरकार मात्रै होइन, हिजो जङ्गबहादुर बनेर जङ्गबहादुरले केही गरेको थियो त्यही हिसाब किताबमा बालेन चल्नु पऱ्यो।
बालेनको सरकार बनिसकेपछि जति पनि भ्रष्टाचारलाई क्र्याप झ्याप गरेर थुनामा थुनेको राम्रो काम गरेको हो कि होइन तपाईँको नजरमा?
त्यो त राम्रो राम्रो। यहाँ
फेरि यस्ता भ्रष्टाचारीलाई अझै थुन्नुपर्छ तपाईँको भनाइ होइन?
छुट्नु भन्ने कुरा बेग्लै कुरा है। एक दिन त हाल्यो कि, दुई दिन त हाल्यो कि, एक दिन दुई दिन त हाल्यो कि, त्यो समातेर त हाल्यो कि, त्यो छुट्नु भन्ने कुरा त अब मुद्दा पर्पछि हुन्छ। छुट्नु अब त्यो हुनु त छलफल हुँदै जान्छ नि, त्यो त हाल्न त हाल्यो कि।
अनि बालेनको सरकारले भ्रष्टाचारीलाई क्र्याप झ्याप गरेर थुनामा पनि राख्नु नसकेको अवस्थामा 13 दिनमै हस्पिटलबाट नि उहाँ चाहिँ रिहाई हुनुभयो। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब बालेनले यिनलाई अब यो 19 जना मान्छे एक मिनटमा मारिदियो, यस्ता अपराधीलाई समातेर जेलमा चाहिँ हाले। अब त्यो बालेनले हाले, बालेनले छोड्या होइन नि त, के नियममा कुन हिसाबको निस्क्यो होइन? त्यो त छलफल हुँदै जान्छ, न्याय हुँदै जान्छ, अदालतमा जान्छ।
सरकार त बालेनको छ नि त,
बालेनको सरकार छ भनेर उनले हालेर अर्कोले छोडिदिएपछि उनले के लायो त? अदालतले हालिदियो कि प्रहरीले छुटायो, अब उनले के लायो त? उनले हाल्नु हाल्यो नि।
जसको सरकार बन्छ त्यसैको अदालत हुन्छ भनेर तपाईँले विगतका दिनमा नेताहरूकोबाट भाषण सुन्नु भएन?
त्यो त मैले पनि भनेको थिएँ नि।
अनि
अब नेताको अहिलेको नेपाली सेना, अहिलेको नेपाल प्रहरी भनेको नेताको भयो। हिजो राजाको शाही नेपाली सेना थियो, आज नेपाली सेना भनेको नेताको मात्रै भयो, राष्ट्रको र जनताको सेना भन्नुहोस्। यी राष्ट्रघाती जनता मारा, ज्यान मारा भ्रष्टाचारी सरकारलाई कारवाही गर्नुहोस् भनेर त योभन्दा अगाडिदेखि त बोल्या हो नि त म। नगरेपछि के लाग्यो? नगरेर ख्याल ख्यालमा त्यो ज्यान गएन र म एउटा कुरो नि त सुनिदिनु पर्थ्यो नि।
बालेनको सरकारले दुईटा ठुला माछालाई क्र्यापझ्याप गर्यो, त्यसपछि बालेन शाह आजको दिनसम्म मौन छ, त्यो ठुलो माछालाई कहिले समात्ने?
अब त्यो त अब तपाईँले मैले भनेर यो दिन समात भन्न त मिलेन होइन। उहाँहरूको कार्यक्रम, उहाँहरूको नीति, उहाँहरूको कानुन के के छ कसो छ त्यहाँ सबै मिलाउनु पर्यो, गर्नु पर्यो, गर्दै लान नि त, समात लाने नि त। एकै दिन सबै काम सिद्ध्याउनुहोस् भनेर त मिल्दैन नि त। एउटा खेतमा 10 जना खेताला लाग्छ, एउटा उद्याएर तैँले यो सघाइ भनेर त सिद्ध्याउनु मिल्दैन, 10 दिन लाग्यो नि।
यो पुराना दल पार्टीले वैशाख 12 गते बालेनको सरकारलाई म गिराउँछु ढाल्छु भनेर चाहिँ भाषणबाजी गर्नु भइरहेछ नि, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यिनलाई फटा भन्छु, हिजो नि फटा भनेको थिएँ ज्यान मारा भ्रष्टाचारी, आज नि फटा ज्यान मारा भन्छु यिनीहरूलाई।
वैशाख 12 गते पछि के पुरानै दलको सरकार बन्ला त?
बन्दैन। यो पुरानो दल फटा हुन्, यी हिजो नि ज्यान मारेर कुर्सीमा गएर बसेका, भ्रष्टाचार गरेर खाछ, अहिले त्यही फटाई कुरा बोल्दैछ। त्यस्तो भन्ने बित्तिकै यिनीहरूले भनेर सरकार ढाल्न सक्छ? यिनीहरूले दिया हो र? जनताले दिएको। अहिले त जनता अधिकार द्वितीय मत आएको छ।
हो, त्यस्ता दल पार्टीलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस्?
यी फटा हुन् भन्दैछु, फटा हुन् के? यी फटा हुन्, फटा भन्न आएका हुन् यहाँ, राष्ट्रघाती हुन् यिनीहरू।
त्यस्ता फटालाई के कारवाही गर्नुपर्छ त्यो पनि भन्नुहोस् न तपाईँ।
अब यिनलाई यो फटाई अनुसारको कारवाही अब सरकारले गर्नु पर्यो, मैले गरेर भएन, तपाईँले गरेर भएन।
तपाईँको माग के हो, कस्तो कारवाही हुनुपर्यो त्यो सरकारलाई भन्नु पर्यो तपाईँले।
यो माग किन डराउनु नि म?
के तपाईँ डराउनु भएको?
फटा ज्यान मारा भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो भनेर सेनासँग माग मागिरहेको थिएँ भने सेनाले गरेन भन्दैछु भने अब यो सरकारसँग यिनीहरूसँग माग्छु त गरेन।
सेनाले कारवाही गर्ने होइन, सेना न्यायाधीश होइन, अदालत होइन, कानुन होइन। सेना भनेको देशको रक्षा गर्ने सिपाही हो, सेना हो। यसरी बुझ्नुहोस्, सेनाको नाम बारम्बार मिडियामा नउठाउनुहोस् तपाईँ।
अब सेनाको नाम त उठाउँदै उठाउँदैन नि। सेनाले काम नगरेर त अहिले चुनाव भइसक्यो, चुनाव भएर सरकार गठन भयो, सरकारको त्यहाँ सरकारसँग माग मागेको छु, त्यो पनि खिचेर लानु नि, त्यहाँ छ नि मेरो मागेको। मैले धुन्ना छु नि 26 गतेबाट सरकारले।
ल हस् त, धन्यवाद। हस्।